हेलो गुड मर्निङ साथीहरू। 111 दिनसम्म आइपुग्दाखेरि के के प्रगति भयो तपाईहरुलाई देखाउने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र यहाँ तपाईले देख्न सक्नुहुन्छ धमाधम फर्मा ठोकेर फर्माको लाइन ऊ परसम्म पुर्याइएको छ। र अब यहाँ छिटै नै ढलान हुन्छ, यो बिमको ढलान। त्यसपछि इँटा राखेर सोलिङ हुन्छ, सोलिङ राखेर सोलिङ माथिबाट ढलान हुन्छ। अनि फेरि रड बिछ्याएर अनि कुर्सीको सेप निस्किने गरी, ऊ त्यस्तो सेप निस्किने गरी ढलान भएपछि अनि कुर्सी राख्ने काम हुन्छ। आजदेखिबाट कुर्सी राख्ने काम धमाधम हुनेछ। र अलि हिलोले गर्दाखेरि गाडीहरू भित्र छिर्न सकेको छैन, बाहिर राखिएको छ कुर्सी र रड सिमेन्टहरू यताउता। र यो बाटोको अवस्था तपाईँले देख्न सक्नुहुन्छ के कस्तो छ। अलि बर्खाको कारणले गर्दा पानी सानी जमेको छ, अलि लामै देख्न सक्नुहुन्छ। तैपनि तपाईँहरूको लागि भनेर भिडियो चाहिँ हामीले दिनकै हालिरहेका छौँ। र यो कन्स्ट्रक्सन गेटको साइडमा छौँ अहिले हामी छेउमा। देख्न सक्नुहुन्छ साथीहरू, अहिले फर्माको काम यहाँसम्म आइपुगेको छ। पहिले अगाडि मात्रै थियो, अलिकति 6-7वटा गरिएको थियो। अहिले लगभग लगभग ऊ अगाडिदेखिबाट यहाँसम्म ल्याइएको छ। र टियु ग्राउन्डको हरियाली दृश्य तपाईँले देख्न सक्नुहुन्छ। शीतै छ टियु ग्राउन्डमा, पानी राति परेको थियो, पानी परे पनि काम चाहिँ रोकिएको छैन साथीहरू, त्यसैमा हामी खुसी हुनुपर्छ। र काम गर्ने दाजुभाइहरू धमाधम काम गर्नतर्फ लागिसक्नु भएको छ। विभिन्न बाधा अवरोध आए पनि काम चाहिँ धमाधम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। ए ब्लकको लगभग लगभग ढलान जति सबै सकिसक्यो, अलिकति बाँकी छ थोरै। र अब बी ब्लकमा फर्मा ठोकिने काम हुँदैछ। फर्मा ठोकेर त्यो फर्मामा बिम टाइपको यसरी बनाइएको छ र यो बिममा ढलान गरेर त्यहाँ माटो राखेर मजाले माटोलाई थिचेर अनि इँटाको सोलिङ गरेर ढलान गरेर फेरि कुर्सीको सेप निकाल्नलाई ढलान हुनेछ। अहिले यति नै हो प्रगति, यसै गरी प्रगति भइरहेको छ टियु ग्राउन्डको। र टियु ग्राउन्डको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, निकै नै रमाइलो र रोचक छ। तीव्र गतिमा काम चाहिँ तीव्र गतिमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। काममा कम्प्रोमाइज भएको छैन। यहाँ ए ब्लकमा फर्मा ठोक्ने काम धमाधम भइरहेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। टियु ग्राउन्डको प्रगति एकदम तीव्र गतिमा छ। आजदेखिबाट कुर्सी राखिनेछ, हिजै उद्घाटन भएको थियो कुर्सीको। र सबै कामदारहरू यहाँ लगभग लगभग 50-60 जना कामदारहरू एकदम तीव्र गतिमा काम गर्नलाई थालिसक्नु भएको छ। यो रोचक दृश्य तपाईँले देख्न सक्नुहुन्छ कामको हो यो फर्मा ठोक्ने काम धमाधम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। निकै नै राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँले टियु ग्राउन्डको यो प्रगति निकै नै तीव्र भएको छ। बर्खा सिजन र पानी नपरेको भए काम यतिखेरसम्म सकिसक्थ्यो। योसम्म फर्मा ठोक्ने काम भइसकेको छ र यतापट्टि जाली बुनेर फर्मा ठोकिनेछ। तपाईँले यतापट्टि फर्मा ठोकिएको छैन र धमाधम जाली बुन्ने काम भइरहेको छ, रड बुन्ने काम भइरहेको छ। रड बुनिसकेपछि यता पनि फर्मा हुनेछ, फर्मा ठोकिनेछ। यहाँ रड बुन्ने काम भइरहेको छ र उतापट्टि माटो मिलाउने काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ धमाधम। र यो रड बुनिसकेपछि यहाँ फर्मा ठोकिनेछ। काम गर्ने दाजुभाइहरू एकदम तीव्र गतिमा काम गरिरहनु भएको छ। कामको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। के कति काम भयो आफैले भिडियोबाट हेरेर पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। धेरै फरक र चेन्ज देखिरहनु भएको छ तपाईँले टियु ग्राउन्डको, किनकि यहाँ रड सर्ट बुनिएको थिएन, अहिले रड धमाधम बुनिएको छ। रड बुन्ने दृश्य तीव्र गतिमा भएको छ। हिजो ढलान भएको ठाउँमा सबै ढलान भइसकेको छ। अब कुर्सीको सेप निकाल्नको लागि त्यहाँ पनि फर्मा राखेर ढलान हुन्छ अनि त्यसपछि कुर्सी राखिनेछ। कुर्सीको उद्घाटन भइसकेको छ साथीहरू। र साथीहरू तपाईँले यहाँ हिजोको ढलान भएको दृश्य देख्न सक्नुहुन्छ, कस्तो देखिरहेको छ भनेर। यहाँ हिजो ढलान भएको थियो। काम तीव्र गतिमा भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ इँटा राखिएको छ र कङ्क्रिटहरू राखिएको छ उतापट्टि, र यता डोजर छ र यता टिफर राखिएको छ। त्यहाँ ट्रक पनि राखिएको छ र यो एकदम हिलामी दृश्य देख्न सक्नुहुन्छ। पानी परेको कारणले गर्दाखेरि अलिकति काममा डिस्टर्ब चाहिँ भएकै हो। साथीहरू यहाँ धमाधम रड काट्ने र रड बङ्ग्याउने काम भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। काम गर्ने दाजुभाइहरूले मजाले काम गरिरहनु भएको छ। भिआइपी प्याराफिटको यो काम भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र त्यहाँनिर फर्माहरू हटाइरहेको छ ढलान भएको दृश्यमा, काम भइसकेको ठाउँमा। र त्यहाँ तिरपालले छोपिएको छ। अस्ति ढलान गर्दा गर्दै पानी परेको थियो र काम बिचैमा रोकिएको छ र सायद राम्रोसित घाम लागेर पानी नपरेको खण्डमा ढलान हुनेछ। 360 भ्यूमा यो त्यो ग्राउन्डको चारैतिरको दृश्य देखाउन गइरहेको छ। गाडीमा रड ल्याइएको छ। यहाँ काम भइरहेको दृश्य देख्न सक्दै हुनुहुन्छ। यो ढलान पाइपलाई झिकेर आफ्नो स्थानमा लैजाने उता अगाडि ढलान हुनेछ, त्यता सारिँदैछ। यो फ्लोर लाइटको दृश्य हो। सबै काम सकिसकेको छ फ्लोर लाइटको। अब फ्लोर लाइट जोड्न मात्रै बाँकी हो, अहिले जोडिएको छैन। पोलसोल र बत्ती सत्ती चाहिँ आएको छैन, त्यही भएर अहिले यत्तिकै राखिएको छ। रड बुन्ने काम तीव्र गतिमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ।
ओ मालगाई
यता आउनु यता।